हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। र आज होलीको दिन हैन, सबैलाई चाहिँ होलीको शुभकामना, राम्रोसँग खेल्नुहोस् अनि खेल्नु पनि भयो होला भन्ने आशा छ। साथीहरू, तपाईहरुले होली कस्तो खेल्नुभयो, कहाँबाट खेल्नुभयो तल कमेन्टमा लेख्नुहोला। अनि आज चाहिँ म तपाईहरुलाई हाम्रो उर्लाबारीमा होली कसरी मनाइँदैछ भनेर चाहिँ यो भिडियोको मार्फतबाट देखाउन गइरहेको छु हैन। अहिले चाहिँ मैले भिडियो सुरु गरेको चाहिँ ठ्याक्कै आइतबारे अगाडि क्याम्पस मोडबाट हो। यहाँबाट म तपाईँहरूलाई उर्लाबारी सबै राउन्ड गरेर देखाउँछु। उर्लाबारीमा चाहिँ होलीको चहल पहल कतिको छ तपाईँहरूलाई म यो भिडियोको मार्फतबाट देखाउन गइरहेको छु। त्यसैले साथीहरू भिडियो पुरा हेर्नुहोला अनि तपाईँहरूलाई कस्तो के लाग्छ तल कमेन्टमा आफ्नो प्रतिक्रिया चाहिँ लेख्न नबिर्सिनु होला। साथीहरू, अहिले यो आइतबारीको एरिया हो। यहाँ पनि आज होलीको दिनमा चाहिँ एकदम सुनसान छ है। यता यो राइट साइडतिर चाहिँ नगरपालिका हो, त्यो पनि आज चाहिँ बन्द हो। अनि सबै मान्छेहरू चाहिँ होली मनाउनको लागि अब चोकतिर छन् कि कहाँ छन्, हामी जाँदैछौँ। म तपाईँहरूलाई देखाउन लगिरहेको छु। आज होलीले गर्दा होला बाटोमा चाहिँ ठुलो सवारी साधनहरू, बसहरू त्यस्तो कुदेको देखिँदैन। सबैजना चाहिँ आफ्नो बाइकमा, स्कुटीमा एक ठाउँबाट अर्को ठाउँ चाहिँ गइरहेछन्। गाडीहरू कुदे पनि एकदम पातलो कुदिरहेछ। सबैजनाले सायद होली चाहिँ मनाइराख्नु भएको छ होला। कोही सफारीमा गइरहेछन्, कोही स्कुटीमा होइन। यसरी चाहिँ अब ओके, हामी यहाँ अहिले चाहिँ स्कुल डाँडामा आइसक्यौँ। यो स्कुल डाँडा एरियामा पनि त्यस्तो धेरै मान्छेहरू देख्न सकिँदैन। आज आइतबारे चोक र स्कुल डाँडा एकदम खाली देखिरहेका छौँ हामीले होइन। तपाईँहरूले पनि देख्नुभयो होला, अरू दिनको जस्तो भिडभाड छैन आज। होलीको दिनमा चाहिँ अब यहाँको लोकल मान्छेहरू, यहाँको लोकल स्थानीयहरू चाहिँ आफ्नै ठाउँमा होली मनाउनु पर्ने, तर त्यस्तो भिडभाड चाहिँ देखिएको छैन। अनि अब हामी यहाँनिर लगभग यो गोदावरी हस्पिटलको अगाडि आइसकेका छौँ। यहाँ पनि त्यस्तो भिड देखिँदैन, मान्छेहरू फुट्टा फुट्टा यसो अलिअलि मात्र देखिरहेछन्। अनि धेरै जस्तो चाहिँ बाइक र स्कुटीमा कोही मङ्गलबारे सिमसारतिर जाँदैछन् होइन। धेरै जस्तो चाहिँ उता दमकै गयो होला नि भन्ने मलाई लागिरहेछ। यो उर्लाबारीको यो मेन चोक, यहाँ पनि त्यस्तो केही छैन, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मान्छे चाहिँ पातलो छ, भिडभाड छैन। मान्छेहरू त्यति रोडमा पनि होलीको रङ दलेर चाहिँ हिँडेको देख्न सकिँदैन यहाँनिर। यहाँ एकदम थोरै, एकदमै पातलो मान्छेहरू हामी यहाँनिर देख्न सक्छौँ। यहाँ चाहिँ अब यो त्यहाँ माथि क्याफे भएको कारणले यहाँनिर यसो कफी सफीको लागि चाहिँ मान्छेहरू हुन्छन्। म तपाईँलाई अब यता माथि राधिका स्कुलसम्म चाहिँ लिएर जान्छु। यो मधुमल्ला रोड यता चाहिँ अलिअलि देख्न सक्छौँ हामी रोडमा, तर मेन हाइवेमा चाहिँ त्यस्तो भिडभाड केही पनि देखिनँ। यता चाहिँ माथि अब मधुमल्ला जाने बाटो भएको कारणले यता चाहिँ अलिअलि होइन, त्यहाँ राधिका स्कुलसम्म चाहिँ गएर हेरेर हामी फर्किन्छौँ। यता मेन हाइवे भन्दा यता यो मधुमल्लाको बाटोमा चाहिँ अलि साना साना ग्रुपहरू चाहिँ हामी देख्न सक्छौँ। होली खेलेर कोही फर्किँदै गरेका, कोही खेल्दै गरेका, यस्तै नै छ हाम्रो उर्लाबारी। हाम्रो उर्लाबारीमा यस्तो कार्यक्रमहरू चाहिँ नभएको थुप्रै भयो क्या। अब केही घटनाहरू घट्छ भनेर हो कि के हो, जहिले पनि हामी उर्लाबारीवासीले चाहिँ यसो मनोरञ्जन गर्नुभयो भने आफ्नो एरिया छोडेर अर्काको ठाउँमा चाहिँ गएर चाहिँ मनाउनु पर्ने हुन्छ। अब दसैँ तिहारमा पनि यसो मिनी मेला होइन, हाउजीहरू यस्तो हुन्छ नि, दमकमा पथरीमा हुन्छ। त्यहाँका चाहिँ अब के भन्ने, अब नगर समितिले चाहिँ अर्गनाइज गर्छ, त्यता सबै कुराको व्यवस्था गर्छ होइन। हाम्रो उर्लाबारीमा चाहिँ त्यस्तो हुँदैन क्या। यहाँनिर चाहिँ खै किन हो, के को कमी छ, के हो होइन, के के कुरा नमिलेर त्यस्तो केही पनि हुँदैन क्या। अब आज होलीको दिनमा हेर्नुहोस् त, यहाँ राधिकाको यो चौरी पनि एकदमै खाली छ होइन। अनि यहाँको उर्लाबारीको लोकल मान्छेहरू नै अब अरू बेलाको जस्तो देखिएको छैनन् क्या होलीमा नि। यहाँनिर खै के कुरा मिल्दैन, यस्तो कार्यक्रमहरू चाहिँ हुन छोडेको छ होइन। अब केही घटनाहरू घट्छ भन्ने र हो कि त्यो घट्ने नै हो भने त अब घटि नै हाल्छ होइन। त्यसलाई अब सकेसम्म अलिक सेक्युरिटी चाहिँ बढाएर अब कुनै भन्दा पनि अब त्यो एकदम कन्डिसनहरू लगाएर होइन।
ती पथरीमा प्रोग्राम हुन्छ, दमकमा हुन्छ। यहीँ हाम्रो उर्लाबारीमा चाहिँ हुँदैन। होलीको प्रोग्राम अब पथरीमा छ, अनि दमकमा त झन् साह्रै पछि दुई दुई ठाउँ हुन्छ। अब ती छिमेकी नगरहरूमा, छिमेकी ठाउँहरूमा हुन्छ, हाम्रो लोकल ठाउँमा चाहिँ हुँदैन क्या। अनि यहाँको हामी चाहिँ प्रायः अब रमाइलो गर्नु पऱ्यो भने चाहिँ कि दमक जानुपर्छ कि पथरी। अब पथरी भन्दा नि हामी चाहिँ धेरै दमकै जान्छौँ। अनि आज होली जस्तो ठाउँ समयमा पनि, यस्तो पर्वमा पनि आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गएर चाहिँ रमाउनु पर्ने भएको छ यहाँ। अनि त्यही भएर पनि यहाँनिर यस्तो यो चोकमा चाहिँ चहल पहल त्यति देखिएको छैन आज। अब म तपाईँहरूलाई चाहिँ उता तल बरगाछीतिर लिएर जान्छु, बरगाछीतिरको सिचुएसन, त्यहाँको कन्डिसन कस्तो छ होइन। अब यहाँको यो हाम्रो नगरपालिकाले पनि यसो विचार गर्नुपर्ने हो, यसो कार्यक्रमहरू गराइदिएको भए यहाँको जनताहरू, यहाँको यो नगरपालिकाको मान्छेहरू आफ्नै नगरमा होली खेल्न पाउँदा त बेग्लै मजा हुन्थ्यो होइन। अर्काको ठाउँमा अर्काको नगरमा गएर चाहिँ खेल्नु पर्दा चाहिँ अब अलिक मजा हुँदैन क्या। अब आफ्नो एरियामा खेल्ने भनेको आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ। र हाम्रो यो उर्लाबारीमा चाहिँ त्यस्तो हुँदैन। अब कसको कमजोरी भन्नु, यस्तै छ हाम्रो उर्लाबारी चाहिँ। अब यो चाडपर्वको बेला पनि एकदमै सुनसान हुन्छ। यहाँ चाहिँ यो कर्फ्यू लागे जस्तो कि यो नेपाल बन्द भयो जस्तो केही नै हुँदैन। होली, अरे होली जस्तो पनि छैन यो हाम्रो उर्लाबारी एरियामा चाहिँ नि। त्यो झगडा पर्छ के हुन्छ भनेर त्यो डरले हो कि अब प्रहरीहरू खटाउनु होइन, अब पुलिस चौकी नजिक छ, उनीहरूले अलिक टाइट सिक्युरिटी दियो भने त हुन्छ होला नि। त्यहीँ दमकमा कति लाखौँ मान्छे भिड हुन्छन् है, त्यहाँनिर कार्यक्रम गर्छन्, उनीहरूले त सिक्युरिटी दिइरहेको हुन्छ। त्यहाँनिर त्यस्तो ठुलो घटनाहरू कहिल्यै घट्दैन। अब अलिक म्यानेज गरेर चाहिँ त्यस्तो कार्यक्रमहरू गराइदिएको भए आफ्नो ठाउँमा यसो मनाउनु पाउँदा अलिक बेग्लै रमाइलो हुन्थ्यो। अब के गर्नु, छैन, हामीले भनेर हुँदैन होइन। अब जे छ यस्तै छ। अनि त्यही भएर हाम्रो उर्लाबारीको चाहिँ केही कुरामा यस्तो मनोरञ्जनको कुरामा चाहिँ कहिले अगाडि सरेको चाहिँ देखिँदैन क्या यहाँनिर नि। ठाउँहरू प्रशस्त छ, एक ठाउँमा टक्क म्यानेज गरेर गरिदिएको भए यहाँको मान्छेहरू दमकतिर।